हामी मान्छे हौँ, हामीलाई सधैँ नयाँ नयाँ कुराहरू टेस्ट गर्ने रहर हुन्छ। जस्तो अब जाडो महिना आउँदैछ, यो जाडो महिनाभरि हामीलाई लाग्छ कहिले गर्मी महिना आउला, अनि अबको केही महिनापछि साँच्चै गर्मी महिना आउँछ, त्यसपछि हामीलाई फेरि लाग्न थाल्छ उफ कति गर्मी, जाडो महिना कहिले आउला। भन्नुको अर्थ हाम्रो चाहना कहिले पनि पुरा हुँदैन हो। ठ्याक्कै यही कुरा राजनीतिमा पनि लागू हुन्छ। जस्तो अघिल्लो वर्ष प्रचण्डको सरकार थियो, उक्त सरकारले केही भ्रष्टाचारको फाइलहरू पनि खोलिरहेकै थियो, तरै पनि आम नागरिकको मनमा कहिले यो सरकार परिवर्तन होला र अलिक राम्रो होला भन्ने अपेक्षा थियो, किनकि त्यसबेला ओली सरकारभन्दा बाहिर थिए अनि उनले तत्कालीन सरकारको कमी कमजोरीहरू निकाल्दै खुबै मिठा मिठा कुरा गर्थे। त्यसपछि एक दिन साँच्चै प्रचण्ड सरकार ढलेर ओली सरकार आयो। त्यसबेला धेरैले बल्ल ठिक भयो, प्रचण्डको सरकार त ढल्नै पर्ने थियो भन्ने मनसाय बनाए। तर यतिमै हामी रोकिएनौँ, ओली सरकार आएको केही महिना बित्न नपाउँदै फेरि हामीलाई लाग्न थाले ए योभन्दा त बरु प्रचण्ड सरकार नै पो ठिक रहेछ, किनकि जब हिजो सत्ता बाहिर हुँदा मिठा मिठा कुरा गर्ने ओलीले त्यही प्रचण्ड सरकारले खोलेको फाइलहरू पनि बन्द गर्न थाल्यो अनि बल्ल हामीलाई अघिल्लो सरकारले गरेको कामको महत्त्व थाहा हुन आयो। त्यसपछि ओली सरकार एक वर्ष पुग्दा नपुग्दै धेरै नेपालीको मनमा कुन दिन यो सरकार ढल्ला र सुखको सास फेर्न पाइएला भन्ने भावना उत्पन्न हुन थाल्यो र नभन्दै देशमा जेनजी आन्दोलन भयो र ओली सरकार ढल्यो पनि। त्यस दिन धेरै नेपालीहरू खुसी भए, धेरैले भन्न थाले कि यो तानाशाही बन्दै गएको ओली सरकार ढल्नै पर्थ्यो, ढलेर ठिकै भयो, अब त देशमा केही होला। अनि त्यसपछि प्रधानमन्त्री बन्ने लिस्टमा नाम आइपुग्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको। सेप्टेम्बर 10 मा काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेख्दै सुशीला कार्की प्रधानमन्त्रीको रूपमा ठिक रहेको र यो कुरामा आफ्नो पनि समर्थन रहेको भन्ने एउटा पोस्ट गरे। उक्त पोस्टमा आजको दिनमा गएर हेर्ने हो भने 98,200 भन्दा बढी कमेन्टहरू छ, जसमा अधिकांशले बालेनले समर्थन गरेको यानि कि सुशीला कार्की नै प्रधानमन्त्री हुनुपर्छ भन्नेमा सहमति जनाएका छन्। किनकि उनले पनि हिजो आफू राजनीतिमा आउनुभन्दा अगाडि राज्यले चाह्यो भने जम्मा 5 दिनभित्र भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिन्छ भनेर भन्ने गर्थे। तर आज त्यसको 3 महिना पनि बित्न नपाउँदै फेरि हामीलाई यही सुशीला कार्कीको सरकार पनि मन पर्न छाडिसक्यो। अनि हिजो आफू पटक पटक सत्तामा रहेर केही गर्न नसकेका ओली र प्रचण्ड जस्ता नेताको भाषण अब हामी बडो गजबको साथ सुनिरहेका हुन्छौँ। अब तपाईँ आफै सोच्नुहोस् त, हामी जनताहरू छैनौँ त अचम्मको? खासमा आज मैले भन्न खोजेको कुरा के हो भने हामी नेपालीहरूको सबैभन्दा नराम्रो बानी केही छ भने त्यो हो चाँडै बिर्सने बानी। अनि सधैँ हामी हाम्रो यही बानीको फाइदा उठाउन व्यस्त रहन्छन् यी राजनीतिक दलहरू, जसको एउटा ज्वलन्त उदाहरण हुन् अहिले गठन भएको नेकपा। एकपटक यो फोटोलाई हेर्नुहोस् त, यहाँ भएको सबै अनुहारहरू टेस्टेड हुन्। एकपटक सत्तामा पुगेर, पटक पटक सत्तामा पुगेर देशको लागि खासै केही गर्न नसकेका तर आफ्ना र आफ्ना आसेपासेको लागि भने धेरै गरिसकेका व्यक्तिहरू छन्। अनि त्यही होइन फेलियर व्यक्तिहरू मिलेर हामी जनतालाई नयाँ टेस्ट दिनको लागि नाम र चुनाव चिन्ह नै परिवर्तन गरेर निर्वाचनमा उभिने उद्देश्य बनाएका छन्। र यिनीहरूले आज आएर भन्दैछन् कि अब आउने निर्वाचनमा हामीले बहुमत लिएर आउँछौँ अनि हामी जनता होला पो के रे भन्दै फेरि पटक पटक एकपटक फेरि उल्लु बन्न तयार हुँदैछौँ। यही कुरा नेकपाको मात्र होइन, यहाँ कुरा नेकपाको मात्रै होइन, प्राय सबै राजनीतिक दलहरूले यही प्याटर्नलाई फलो गरिरहेका हुन्छन्, किनकि उनीहरूलाई थाहा छ कि कसरी जनतालाई उल्लु बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसैले साँच्चै देशको सत्तामा सही व्यक्ति पुगेको हेर्न मन छ र हेर्ने नै हो भने सबैभन्दा पहिले तपाईँ हामीले यो नयाँ टेस्ट गर्ने बानी हटाउनुपर्छ र बिर्सने बानी हटाउनुपर्छ कि जुन सरकार आयो त्यो बेलामा उनले गरेका कर्तुतहरू हामीले सम्झिराख्न आवश्यक छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।